विराटनगर र सुदूरपश्चिम नै फाइनल खेल्छ जस्तो लागिरहेछ है। तपाईँहरूको विचारमा के लाग्छ, योपालिको एनपिएलमा फाइनलिस्ट को को हुनसक्छ? मलाई अहिले नैदेखि नै लागिरहेछ, के भन्छ, सुदूरपश्चिम 100% अनि त्यसपछि विराटनगर किङ्स, दुई टिम फाइनल खेल्छ जस्तो लागिरहेछ। अरू टिम सायद छेउछेउसम्म पनि पुग्दैन होला जस्तो लागिरहेछ है। कर्णाली एक्स पनि पुरै डिपेन्डेन्ट फरेन प्लेयरमाथि नै छ। आफ्नो नेपालको प्लेयरहरूलाई राम्रोसँग युटिलाइज गरिरहेको छैन क्या कर्णाली एक्सले। प्लेयरहरू छन् कि कर्णाली एक्ससँग एकदम राम्रो राम्रो प्लेयरहरू छन्, नेपाली प्लेयरहरू, तर राम्रोसँग युटिलाइज गर्न सकिरहेको छैन। हिजो 94मै आउट भएको छ। सुदूरपश्चिमले 139 रनको टार्गेट दिएको थियो, 94 रनमै आउट भएको छ है। 45 रनले 100 रन पनि बनाउन सकेन कि कर्णाली एक्स। एकदम नराम्रो छ अहिले स्थिति, के भन्छ, कर्णाली एक्सको। त्यस्तै जनकपुर भोल्ट्सको पोइन्टको कुरा गरौँ भने सुदूरपश्चिम रोयल्स 3 म्याच खेलेर 3 नै म्याच जितेर 6 पोइन्ट, टप टेबलको टपमा छ रन रेटले गर्दाखेरि। विराटनगर किङ्स आफ्नो 3 म्याचमा 3 नै म्याच जितेर 6 पोइन्टको साथ टेबल सेकेन्डमा छ। अनि त्यस्तै काठमाडौँ गोर्खाज 3 म्याचमा एउटा मात्र जितेछ, दुईवटा हारेछ, 2 म्याच 2 पोइन्ट छ है काठमाडौँको। अनि लुम्बिनी लायन्सको 2 म्याच खेलेर एउटा म्याच जितेछ, एउटा म्याच हारेछ, उसको पनि 2 पोइन्ट। चितवन पनि 2 पोइन्ट। कर्णाली एक्स तिनवटा म्याचमा एउटा जितेछ, दुईवटा हारेछ। जनकपुर भोल्ट्स दुईवटा म्याचमा दुइटै हारेछ। पोखरा एभेन्जर्स पनि 2 म्याचमा दुइटै हारेछ। पोखरा एभेन्जर त राम्रो छ है मेरो, अरू कर्णाली एक्स र जनकपुर भोल्ट्स भन्दा पोखराको टिम राम्रो छ है। तिनीहरूको पर्फर्मेन्स एकदम नराम्रो भएको होइन, राम्रो भएको हो। राम्रो खेल्दा खेल्दा पनि अरू टिमले अलिकति राम्रो खेल्दै जित्या हो कि होइन भने पोखराको टिम राम्रो छ, पोखरा पनि अलिकति कमब्याक गर्न सक्छ। तर जनकपुर भोल्ट्स र कर्णाली एक्स अनि त्यसपछि यो अलिकति अनि काठमाडौँ पनि त्यति स्ट्रङ टिम लागेन मलाई है। कर्णाली एक्स, जनकपुर भोल्ट्स र काठमाडौँको यो तिनवटा टिम मलाई लाग्छ टेबलको एकदम लास्टतिरै हुन्छ। अरू लुम्बिनी लायन्स, पोखरा अनि विराटनगर र सुदूरपश्चिम यो अनि चितवन, यो 5वटा टिममध्ये 4वटा टिम सायद टप 4मा जान्छ होला है। तपाईँहरूको विचारमा के लाग्छ, कुन टिम टप 4मा जान्छ, कमेन्ट गर्नु होला। अहिलेसम्म पर्फर्मेन्स भनेको नेपाली प्लेयरहरूमा मध्ये सबभन्दा राम्रो पर्फर्मेन्स गरेको एउटा सन्दीप लामिछाने, एउटा लोकेश बम है, अनि त्यसपछि करण केसी पनि काठमाडौँबाट राम्रै गरेको छन् है। पोखराबाट गरेको भनेको कुशल भुर्तेलले एकदम राम्रो ब्याटिङ, दुइटै म्याचमा राम्रो खेल्दा खेल्दा पनि अरूको साथ नपाएर हार्या हो। सबभन्दा नराम्रो भनेको हामीले सोचे।